दुर्गाथितानं यह जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे। दानं पसङ्गो मथुरा च वाणी देवातन तुज परोपकारी। कुचिलवस्त्रं कटुका च वाणी नरकस्य चिह्न त्यो हो गलानी। कुरुगामवास कुलहीन सेवा दरिद्रता च स्वजनेषु वैरम। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार बिहान ठिक 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर त उही हो, 081 540 944मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्म मितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या त म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले हामीलाई टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाब दिनेछौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा छौँ, हामी कार्यक्रमको सुरुमै छौँ र तपाईँले कार्यक्रमको सुरुमै यो हो कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल प्रत्यक्ष लाइभमा छौँ हामी। तपाईँ लाइभमा तपाईँको टिभी हेरिराख्नु भएको छ भने यो हो कार्यक्रम लाइभ कार्यक्रम ग्रहफल। र हामी कार्यक्रम ग्रहफलमा कुनै दर्शक हाम्रो लाइनमा आएको सङ्केत मिलेको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर सर, गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ भक्तपुर सिर्जना नगरबाट गुरु।
ए, भक्तपुरदेखि काठमाडौँदेखि हामीलाई फोन गर्नुभयो। ल भन्नुहोस्, अब कसको लागि जान चाहनुभयो?
हजुर, यहाँ मेरो छोरीको
ल छोरीको जन्म दिनुहोस् है तपाईँले, कति गते कति महिना?
जन्ममिति 2059 साल माघ 10 गते शुक्रबार,
हजुर हजुर, माघको महिना 10 गते
शुक्रबार 5 बज्न 10 मिनट बाँकी हुँदा।
2069 साल। अनि समय भन्नुहोस्।
59 साल, 69, हजुर 59, हजुर।
ए 59 सालमा हो। ल ठिक छ, 2059 साल,
माघ
तपाईँको 2059 सालमा। अनि समय भन्नुहोस् त कति समय होला?
माघ 10 गते शुक्रबार 5 बज्न 10 मिनट बाँकी हुँदा
साँझ कि बिहान?
साँझको गुरु।
साँझको 5 बजे 10 मिनट बाँकी हुँदा।
हजुर
ल, जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा तपाईँकी छोरीको शुक्रबार पर्यो।
हजुर।
अनि शुक्रबार पर्यो, तपाईँले शुक्रबार हो पहिले भनिसक्नु भएको थियो। र तपाईँकी छोरीको नाम पोम कुमारी आउँछ। के नाम राख्नु पोबाट?
पोबाट पोस्ट कुमारी।
पोस्ट कुमारी, पोम कुमारी, जे पनि राम्रै नाम रह्यो। ल भन्नुहोस्, अब तपाईँकी छोरीको नाम पनि मिल्यो, बार पनि मिल्यो, अब के के कुरा जान्न चाहनुहुन्छ?
हजुर। यसको अब यो भविष्यमा चाहिँ अब यसले के गर्दा चाहिँ राम्रो हुन्छ गुरु? यसको कस्तो छ ग्रह, अब मम्मी बाबाप्रति उसको पढाइ रोजगारी त्यही भनेर।
ल म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हस् हस् गुरु।
तपाईँकी छोरीको कन्या राशि हो र मिथुन लग्न हो, लग्ने सुन बुध केन्द्रमा छन्। खुब राम्री भइन् तपाईँकी छोरी, असल भइन्, सुन्दर भइन्, बोल्ने कला क्षमता बुद्धि तपाईँकी छोरीको राम्रो भयो। किन राम्रो भयो? बोल्ने कलाको मालिक हो बुध, बुध त मुखैमा गएर बस्यो। बोलीको ग्रह बुध मानिन्छ, त्यही बुधको दृष्टि आफ्ना घरलाई पर्ने भयो। त्यस कारणले बोलीमा मिठासपना, चाहिने कुरा गर्ने, नचाहिने कुराहरू नगर्ने, असल बानी बेहोरा भएकी, सुन्दर स्वभावकी, असल स्वभावकी तपाईँकी छोरी रहन सक्ने भइन्। सबैभन्दा मान्छेको आचरण नै सबैभन्दा ठुलो कुरा हो। मान्छेको आचरण बिग्रियो या त्यसको नैतिकता बिग्रियो भने तपाईँको नीति हो सबैभन्दा ठुलो। नीति र नियम, देशको नीति अनुसार देश पनि बिग्रिन्छ। देशको कानुन राम्रो भएन भने देश कहिल्यै पनि राम्रो हुँदैन। हामीसँग देशहरू कहाँ कहाँ पुगे, हाम्रो नीति नियम हाम्रा नेताहरूले गराउन नसकेर हाम्रो देश पछि रह्यो। त्यस्तै तपाईँकी छोरीको नीति ठिक छ भने त्यो मान्छेको व्यक्तिलाई पनि असर गराइराखेको हुन्छ नीति नियमले। त्यस कारणले बुध, आफ्ना घरको बुधका प्रभावले तपाईँकी छोरीका नीति नियमहरू कानुनहरू आफै पालना गर्ने भएकी हुनाले राम्री असल सुन्दर तपाईँकी छोरी रहन सक्छिन्। यही बानीले गर्दा। धनको मालिकको तपाईँकी छोरीको लागि चन्द्रमा, चन्द्रमा बस्ने ठाउँमा बृहस्पति विराजमान भए। एक त एक्लो बृहस्पति कर्कटको साह्रै बलवान हुन्छ, उच्च बृहस्पति भयो। त्यसले गर्दा तपाईँकी छोरीले प्रशस्त सम्पत्ति कमाउन सक्छन्। यही बानी व्यवहार पनि राम्रो भयो। ठुला ठुला सम्पत्तिका योगहरू तपाईँकी छोरीका लागि जीवनभरि रहन सक्छन्। तपाईँका छोरीका छोरीहरू नाति पनाति या पछि पहिलाको सम्पत्तिको कुरा गर्न हुँदैन यहाँ। तपाईँकी छोरीले भने प्रशस्त सम्पत्ति जीवनभरि कमाउने योग बलियो छ। पराक्रमको कारक हो तपाईँकी छोरीको सूर्य ग्रह, सूर्य भने अष्टममा गएर बस्यो। त्यसले गर्दा दाइभाइको तालमेलहरू भए, रगतका नाताको तालमेलहरू भए, जन्मभूमि भयो, त्यो भने तपाईँकी छोरीको अलि दुखी रह्यो। त्यो ठाउँमा तपाईँकी छोरी नरहन सक्ने भइन् या त्यो मार्ग या त्यो बाटो तपाईँकी छोरीको अलिकति कमजोर पक्ष देखिन्छ। त्यो ठाउँमा सुख सुविधाको मालिक हुन् बुध, बुधमा चन्द्रमा गएर बसेको हुनाले प्रशस्त प्रकारका सुख सुविधाहरू तपाईँ छोरीले जीवनमा भोग गर्न पाउँछिन्। तर चन्द्रमा शत्रुगिरी छ। तपाईँकी छोरीको जीवन अलिकति एक्लो जीवन चल्न सक्छ कुनै समयमा, यो कुरा तपाईँले बुझ्नुपर्ने भयो। सन्तान विद्याको मालिकको तपाईँकी छोरीको शुक्र ग्रह, शुक्रको भूमिका राम्रो भएको हुनाले सन्तान राम्रा हुन्छन्, विद्या त्यसै राम्रो छ। अलि घमण्डी स्वभावकी तपाईँकी छोरी भइन् भने रोगी पनि तपाईँकी छोरी थोरै छन्, तर दीर्घकालीन रोग पनि तपाईँकी छोरीलाई छैन। व्यापार बिजनेस विदेशका यात्रा खुब राम्रा छन् तपाईँकी छोरीका, आयु पूर्णायु छन्। सूर्य अष्टममा गएर बसेको हुनाले आँखा र शिरका कानका समस्याहरू तपाईँकी छोरीलाई आइराख्छन्। भाग्य साह्रै राम्रो छ तपाईँकी छोरीको लागि। मिथुन राशि र कन्या लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँ र दक्षिणका ठाउँहरू र हरिया कपडाहरू जोडी वर्ष, जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी छोरी त यहाँ चल्दैछन् 20-21 वर्षको हाराहारीमा। तपाईँकी छोरीलाई ग्रह यहाँ चलेका छन् 27सम्म, 16देखि 27 वर्ष रहन्जेल तपाईँकी छोरीलाई बृहस्पति भन्ने ग्रह चल्छ। त्यही बृहस्पति उचो छ, त्यसैका प्रभावले तपाईँकी छोरीका नोकरी जागिरीहरू राम्रो, घरमा तपाईँको ज्वाइँ या तपाईँकी छोरीको श्रीमान पनि राम्रो भेटिन्छ र राम्रो सुखमय सुन्दर जीवन तपाईँ छोरीको चल्दैछ। त्यसमा तपाईँले पूर्ण सहयोग पनि गर्नुपर्ने भयो। असल सुन्दर बानी व्यवहार सिकाउँदै तपाईँ छोरीलाई अगाडि बढाउनुला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जनमितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेको छ यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। र कार्यक्रम ग्रहफलमा तपाईँले लाइभमा हामीलाई देखिराख्नु भएको छ तपाईँकै टेलिभिजनमा। यो हो लाइभ कार्यक्रम र तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसकेको सङ्केत मिलेको छ मलाई, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो, हेलो,
हजुर हजुर
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
गुरु नमस्कार। हजुर
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ ल भन्नुहोस्।
दैलेख डुङ्गेश्वरबाट।
दैलेखदेखि हामीलाई सम्झिनुभयो। तपाईँले कसको लागि जान चाहनुभयो? ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
मेरो आफ्नै लागि गुरु।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2027
कति महिना कति गते?
3 महिना 6 गते।
6 गते तपाईँको असारको महिना र 2027 साल। अनि समय भन्नुहोस्। समय
9:45 बजे बिहानको।
बिहानको 9:45 बजे है।
हजुर।
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको शनिबार पर्यो।
शनिबार। हजुर गुरु।
शनिबार पर्यो र तपाईँको नाम आउने भयो भीमलाल। के नाम राख्नु भएको छ? भीम प्रकाश।
भीम भट्ट। हजुर।
भीम भट्ट, भीम प्रकाश सबै एउटै नाम भयो, ट्याक्कै नाम मिल्यो तपाईँको। ल भन्नु अब के के कुरा जान्न चाहनुहुन्छ फटाफट भन्नुहोस्।
हजुर। अब भनौँ न मेरो सबै जीवनमा अब यहाँभन्दा पछाडिको दिनहरू के कस्तो छ?
ल म पछाडिको अगाडिको तपाईँको जीवन, तपाईँको शैली, तपाईँको बोल्ने कला क्षमता, तपाईँको राजनीतिक, तपाईँको सम्पत्ति, तपाईँको पत्नीसँग हुने व्यवहार सबै कुरा म बताइदिन्छु, भनिदिन्छु। तपाईँको ज्योतिष शास्त्रभित्र पसेर तपाईँले एनटिभी कोहलपुर हेर्नुहोला है।
हवस् गुरु, हवस् हजुर, हवस्।
ल ठिक छ। तपाईँको त धनु राशि हो, धनु राशि सिंह लग्न हो। राशि त तपाईँका जस्ता व्यक्तिका करोडौँका एउटै राशि हुन्छ, तर राशिमा त्यति भर पर्न हुँदैन। तर तपाईँको लग्न साह्रै बलियो छ, सिंह लग्न हो। लग्ने सुन तपाईँको लागि सूर्य बुधादि योग बनाएर बसे लाभ स्थानमा, त्यसले गर्दा तपाईँको जीवन साह्रै बलियो भयो, ताकतदार भयो, असल भयो, सुन्दर भयो, बोल्ने कला क्षमता बुद्धि तपाईसँग प्रशस्त रह्यो। कसैको लहे लहेमा तपाईँ नलाग्न सक्ने हुनुभयो। आफ्नो आँट, आफ्नो हिक्मत, आफ्नो सोचाइमा अगाडि बढ्ने व्यक्ति कहिल्यै पनि पछाडि बढ्दैन। कसैको सहयोग माग्ने व्यक्ति, कसैले बैशाखीमा चढाएर हिँड्ने व्यक्ति मात्रै पछि पर्ने हो। आफ्ना खुट्टामा टेक्ने मान्छे त जतिखेर पनि खुट्टा हुन्छ, जहाँ पनि जान सक्छ। त्यसकारण यो पक्ष तपाईँको बलियो भयो। यसले तपाईँ अगाडि बढ्न सक्ने क्षमता प्रशस्त रहे। कुन ग्रहले? तपाईँको सूर्य र मङ्गलका प्रभावले गर्दा। धनको मालिकको तपाईँको लागि बुध ग्रह, बुध पनि केन्द्रभित्रै छ, त्यस कारणले प्रशस्त सम्पत्ति कमाउने योग तपाईँसँग छ। कहिल्यै पछि हट्न हुँदैन। सम्पत्तिका योगहरू राम्रै जम्मा गर्न सक्नुहुन्छ तपाईँ। पराक्रमको कारक हो शुक्र, शुक्रका ठाउँमा बृहस्पति गई नबसेको छ, शनिको पूर्ण दृष्टि पर्यो, त्यस कारणले तपाईँको पराक्रम पनि राम्रो छ। दाइभाइको तालमेल, रगतका नाताको तालमेल कहिले पनि अर्कालाई दिनु राम्रो हो, लिनु राम्रो होइन, माग्नु राम्रो होइन। त्यस कारणले तपाईँले जहिले पनि सहयोग गर्न सक्ने क्षमता कमाएको व्यक्तिले मात्रै सहयोग गर्छ, नकमाएकोले त माग्ने काम गर्छ। सहयोगका भावनाहरू तपाईँमा रहेका हुनाले राम्रो व्यक्तिहरूमा तपाईँ गन्न सक्नुहुन्छ। सुख सुविधाको मालिकको तपाईँको लागि मङ्गल, मङ्गल त लाभ स्थानमा छ, बलियो भई नबसेको छ। यही मङ्गलका प्रभावले गर्दा जीवनमा अनेक किसिमका कष्टहरू तपाईँले भोगे पनि अहिले भने सुख सुविधाहरू तपाईँसँग मिलेकै छन्। सन्तान विद्याको मालिक पनि बृहस्पति, बृहस्पति बलियो भएका छन्। बृहस्पतिका ठाउँमा चन्द्रमाको प्रवेश भयो, त्यस कारणले गर्दा तपाईँका सन्तान त राम्रै रहन सक्ने भए, विद्या पनि साह्रै राम्रो छ तपाईँको लागि। यता निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशको यात्रा खुब राम्रो छ। यात्रामा गइन बसेको राहुका प्रभावले गर्दा केही समस्याहरू, नोकरी व्यापार बिजनेसमा केही समस्याहरू झेल्नु पर्यो होला तपाईँले, राहु छ। तर पनि यहाँ बृहस्पतिको दृष्टि परेको हुनाले केही फट्को मार्न सक्नुहुन्छ। बृहस्पतिका कर्म चल्दा या ग्रह चल्दा आयु पूर्णायु हुन्छ, भाग्य राम्रो छ, कर्म अति राम्रो छ। लाभ स्थानमा दुईटा ग्रह बसेका छन्। शुक्रका बाह्रौँको शुक्र राम्रै मानिन्छ। शुक्र बाह्रमा छ तपाईँको लागि। अलि श्वास प्रश्वास भने केही कमजोरी पक्ष आउन सक्ने भए। धनु राशि सिंह लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ खुबै राम्रा हुन्छन् भने यतातिर पहेँला कपडाहरू र सेता कपडाहरू, राता कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बारहरूमा तपाईँको उन्नति प्रगति अलि बल र ताकत बढेको कुरा तपाईँको कुण्डलीमा छ। तपाईँ 2027 सालको भन्नुभयो, अहिले 52 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ तपाईँ। यहाँ 52सम्म तपाईँका ग्रह कुन चलेका छन् भनेपछि 45सम्म राहु थियो, अहिले त त्यही बृहस्पति ग्रह चलेको छ 56सम्म। अझै 4 वर्ष ग्रह तपाईँको ठिक छ, राम्रो छ, असल छ। राम्रा असल सुन्दर घरमा चलेको बेला राम्रा काम गर्नुपर्छ, असल जीवन चलेको छ, राम्रा असल सुन्दर कर्म गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्कार,
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
महेन्द्रनगरदेखि सरस्वती पाण्डे बोलेको।
सरस्वती पाण्डेजी, कसको लागि जान चाहनुभयो?
मेरो छोराको लागि हो।
ल, छोराको जन्ममिति भन्नुहोस्।
2060 साल
कति महिना कति गते?
मङ्सिरको 19 गते शुक्रबार बिहान 11:45 जाँदा।
2060 साल मङ्सिर 19 गते बिहान
11:45।
11:45। जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा तपाईँको छोराको बुधबार पर्यो। के बार मान्नु भएको छ?
शुक्रबार हो।
शुक्रबार 60 सालमा आउँदैन। तपाईँको नाम, तपाईँको छोराको नाउँ भास्कर भरत रह्यो, के नाम राख्नु भएको छ?
60 साल मङ्सिरको 19 गते।
तपाईँको छोराको नाम के हो भन्नुहोस् त पहिला, चिनाको नाम?
अनि चिनाको लक्ष्मण हो।
लक्ष्मण हो।
हजुर।
ए, तपाईँको छोराको नाउँ लक्ष्मण भयो भने तपाईँको छोराको लक्ष्मणै नाम त भयो, तर तपाईँको छोराको लागि यहाँ लक्ष्मण होइन, चोबीलाल हो।
चबाट लबाट दुइटै राख्न मिल्छ भन्दै हुनुहुन्थ्यो।
दुईटा राख्न मिल्दैन, एउटा मान्छेका दुईटा नाम कोही पनि हुँदैनन्, नाउँ एउटै हो। अब नाम त हजारौँ हुन्छन्, मलामगे मलामे भन्छन्, जन्तगे जन्ती भन्छन्, बसमा चढे यात्रु भन्छन्, नाम त आफै हुन्छन्। तर पनि खास प्रकृतिले दिएको नाम तपाईँको छोराको चोपीलाल हो। यही चोपीलाल तपाईँको छोराको नाम रह्यो। ल, के के कुरा जान्न चाहन्छु फटाफट भन्नुहोस्।
बाबुको ग्रह के कसो छ अनि विदेशमा पढ्न जाँदा कस्तो हुन्छ अनि पढाइ के कसो हुन्छ सबै कुरा भनिदिनु।
सब कुरा राम्रो छ, म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हस्।
ल ठिक छ। तपाईँको छोराको चोपीलाल हो, मेष राशि भयो र कुम्भ लग्न भयो, लग्ने सुन शनि, बलिया भए। राम्रा छन् तपाईँका छोरा। लग्नमा मङ्गल बस्यो, असल छन्, राम्रा छन्, बोल्ने कला क्षमता बुद्धि खुब राम्रो छ तपाईँको छोराको लागि। लग्नाधीश राम्रो भयो भने मान्छेको बनावट राम्रो हुन्छ, डिजाइन राम्रो हुन्छ, सुन्दरता हुन्छ, अग्लो मोटो हुन्छ, ह्यान्डसम हुन्छ। यी सबै कुरा तपाईँका छोराका लागि बलिया भए। थोरै रिसा र झन्का चाहिँ रहे। लग्नमा मङ्गल बस्यो भने त्यो मान्छे अलि रिसा स्वभावको, कडा स्वभावको हुन्छ। यो तपाईँलाई थाहा भएकै कुरा हो। धनको मालिक कुन बृहस्पति सप्तम स्थानमा छन्। राम्रो पैसा कमाउँछ तपाईँका छोराले, किनकि सप्तममा गएको बृहस्पतिले सत्य कर्मको पैसा मात्रै कमाउँछ, असत्य त कमाउन सक्दैन। त्यस कारणले सत्य पैसा तपाईँका छोराका पोल्ठामा पक्कै पनि पर्नेछन्। तपाईँको छोराको पराक्रम राम्रो छैन। दाइभाइको तालमेलहरू भए, रगतका नाताको तालमेल भयो, पछि गएर ससुरालीहरू भयो, श्रीमतीसँगको भयो, यी कुराहरू भने तपाईँका छोराका अलिक कडा छन्। त्यसमा राम्रो मिठो तालमेल तपाईँको छोराले मिलाउन नसक्ने योग तपाईँको छोरामा रहेको छ। सुख सुविधाको मालिकको तपाईँको छोराको शुक्र ग्रह, शुक्रको भूमिका राम्रो भएको हुनाले राम्रा किसिमका सुख सुविधाहरू तपाईँको छोराले भेटाउन सक्नुहुन्छ। विद्या खुब राम्रो छ तपाईँको छोराको, विदेश या स्वदेश जहाँ पनि पढाउन सक्नुहुन्छ। त्यो तपाईँको मर्जीको कुरा भयो, तपाईँको हिसाब किताबको कुरा भयो। सन्तान साह्रै राम्रा छन् तपाईँका छोराका लागि। यता निरोगी छन् तपाईँका छोरा। व्यापार बिजनेस, विदेशको यात्रा, ससुराली खुब राम्रो भेटिन्छ। तर ससुराली राम्रो भेटेर श्रीमती राम्री भए तापनि ससुरालीसँग पनि तपाईँको छोराको राम्रो तालमेल नमिल्न सक्ने भयो, किनकि त्यहाँ बृहस्पति बलियो छ। यता निरोगी छन् तपाईँका छोरा। व्यापार बिजनेस, विदेशको यात्रा खुब राम्रो तपाईँको छोराको लागि, विदेश पठाउन सक्नुहुन्छ भने भाग्य राम्रो छ। कर्मक्षेत्रमा तीनटा ग्रह बसेका छन् लाभ स्थानमा, त्यसले तपाईँको छोरालाई प्रशस्त किसिमका लाभहरू दिनेछ। मेष राशि कुम्भ लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिण र पश्चिमका ठाउँहरू राता र काला कपडाहरू जोडी बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा यहाँ चल्दैछन् 2060 सालले। अहिले तपाईँका छोराको ग्रह 18 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ भने यहाँ 18सम्म शुक्र, अब सूर्य र यता चन्द्रमा भन्ने ग्रह चलेका छन्, राम्रा ग्रह चलेका छन्। राम्रा असल सुन्दर कर्म गर्दै तपाईँ छोरा अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जनमितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कति बलियो छ यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। र कार्यक्रम ग्रहफलमा 081 540 944 तपाईँ आउन सक्नुहुन्छ र तपाईँले आएर हामीलाई फोन गर्नु भने तपाईँ आफन्तको आफ्नो जसको पनि तपाईँ चिनाएर आउन सक्नुहुन्छ। र कार्यक्रममा हामी ग्रहफलमा छौँ। दर्शकबिन, कार्यक्रम ग्रहफलमा 081 540 944 तपाईँ आउन सक्नुहुन्छ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्ते गुरुबा,
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म काठमाडौँ वनस्थलीबाट महेन्द्र दवाडी बोलेको।
काठमाडौँदेखि हामीलाई फोन गर्नुभयो, कसको लागि जान चाहनुभयो?
मेरो आफ्नो कुरा आफ्नो लागि।
ल, तपाईँको जन्ममिति भन्नुहोस्।
2041।
तपाईँको आवाज कति पनि बुझिनँ, अलि राम्रोसँग बोल्नु न।
2041 साल।
कति महिना कति गते?
पुस महिना 14 गते बेलुका 9:15।
14 गते तपाईँको पुसको महिना 2041 साल।
हजुर।
अनि समय?
समय बेलुका 9:15।
बेलुकाको 9:15। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको यहाँ शुक्रबार पर्यो, के बार मान्नु भएको छ?
शुक्रबार गुरु, शुक्रबारै हो।
अनि तपाईँको नाम आउने भयो शोभाकर। शोभाबाट के नाम राख्नु भएको छ?
मेरो त तपाईँको चिना त युद्ध युबाट उठाएको, युद्ध त के छ समथिङ युबाट उठाएको।
यु त हुँदैन, शोबाट हुन्छ, त्यो बिग्रेको नाम हो। तपाईँको नाम यु स्यु केही हुन्न, शोभा नाम आउँछ। शोभाकर जो पनि तपाईँ नाम राख्न सक्नुहुन्छ। अब के के कुरा जान्न चाहनुहुन्छ फटाफट भन्नुहोस्।
अब तपाईँको मेरो ग्रह गोचर कस्तो छ, पछि के हुँदैछ होइन, विदेश यात्रा कस्तो छ, अहिले मैले गरिरहेको कामहरू कस्तो भइरहेको छ, कस्तो के हुन्छ भन्ने बारे।
सब कुरा तपाईँको राम्रो छ, म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हस् गुरु, हस् हस्।
ल, तपाईँको कुम्भ राशि हो र यता सिंह लग्न हो। लग्नेश्वर सूर्य, सूर्यको भूमिका मिठो छ। तपाईँ राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, पाप मनमा नभएको, मनका कुराहरू गुम्स्याउन नसक्ने, जे छ त्यही भनिहाल्ने यस्ता पक्षका व्यक्ति तपाईँ गन्न सक्नुहुन्छ। यो तपाईँको विचार भयो, तपाईँको बोल्ने कला भयो, क्षमता भयो, यसलाई राम्रो व्यक्तिहरूमा तपाईँ गनेको छ सूर्यले तपाईँलाई। धनको मालिक कुन बुध ग्रह, बुध त तपाईँको चौथो स्थानमा छ, त्यसले गर्दा तपाईँ सम्पत्ति त राम्रै कमाउन सक्नुहुन्छ। धेरै उत्तम सम्पत्ति भने तपाईँको हातमा हात लाग्ने छैन। पराक्रमको कारक हो शुक्र, शुक्र राम्रो भएको हुनाले दाइ भाइको तालमेल या रगतका नातासँग तपाईँको राम्रै सम्बन्ध रहन सक्ने योग तपाईँमा रहेको छ, सुखी हुनुहुन्छ। यतातिर व्यापार बिजनेस विदेशको यात्रा भयो, पढाइ लेखाइ तपाईँको उत्तम छ, किनकि बृहस्पति बलियो भएको हुनाले यस्ता पक्षहरू तपाईँका लागि बलिया भए। आयु पूर्णायु हुनुहुन्छ, भाग्यम बलिष्ठे सकलम बलिष्ठम, भाग्य राम्रो छ, कर्मक्षेत्र खुब राम्रो छ तपाईँको लागि। भने यतातिर तपाईँको आयु पूर्णायु हुन्छ, तपाईँलाई काल सर्वयोग परेको छ। तर हामीले ठुल्ठुला पुस्तकहरू, ज्योतिष शास्त्रका भृगु संहिताहरू, बृहत जातकहरू हेर्दा काल सर्पको योग कुरा त लेखेको छैन। तर अहिले काल सर्पयोग परेका व्यक्तिहरू अलिक उतार चढावका परेका हुन्छन्। मैले पनि थुप्रै चिनाइ हेर्ने गर्छु र त्यस कारणले तपाईँलाई पनि काल सर्पयोग परेको हुनाले केही उतार चढावका जीवनहरू तपाईँलाई चल्न सकेका होलान्, चलेका होलान्, जीवन थोरै उतार चढाव होला भन्ने कुरा यहाँ तपाईँको कुण्डलीमा छ। कुम्भ राशि र सिंह लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र पूर्वका ठाउँहरू काला र राता कपडाहरू बिजोडी वर्ष बिजोडी महिना बिजोडी बार खुब राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँलाई यहाँ ग्रह चल्दैछ, तपाईँलाई केतु भन्ने ग्रह चलेको छ, केतु ग्रह अलि खराब हो। अब 40 वर्षदेखि शुक्र ग्रह चल्दैछ तपाईँको 52 वर्षसम्म, त्यतिखेर केही प्रगति उन्नति राम्रा काम गर्न सक्नुहुन्छ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। कार्यक्रम ग्रह फलमा तपाईहरूले पठाएकै जनमितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेको छ त्यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। र कार्यक्रम ग्रहफलमा तपाईँले 081 540 944 को बाटो आउन सक्नुहुन्छ। दर्शकबिन, कार्यक्रम ग्रहफलमा तपाईँले शुद्ध जनमिति ल्याउनु पर्ने हुन्छ। हामीलाई शुद्ध जनमिति दिनुभयो भने मात्रै तपाईँको भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेको छ यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर, सिराहादेखि हो। हजुर नमस्कार गुरु,
हजुर हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? राधे राधे भन्नुहोस्, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सुरेन्द्र कुमार शाह हो, सिराहादेखि।
कहाँदेखि? ल भन्नुहोस्।
मेरो छोराको लागि यसो हजुरको कार्यक्रम हेर्दै थिएँ, मलाई पनि सोध्न मन लाग्यो के कसो छ, एकचोटि हेरिपाउँ भनेको।
ल तपाईँको छोराको शुद्ध जन्म दिनु न त।
जन्म मिति 2048 साल 7 महिना 22 गते।
22 गते तपाईँको 7 महिना 2048 साल अनि समय
समय त खासै यकिन भएन, साँझतिरको बेला हो,
कति, बिहान कि साँझ?
साँझतिर।
साँझ कतिखेरतिर होला?
खै एक नवीन क्या बजे है जन्म?
होइन तपाईँ त भनिहाल्नु छिटो, किनकि तपाईँको फोन काटिन सक्छ है।
साँझ 7 बजेतिर। हजुर हजुर, 7 बजेतिर।
ल साँझको 7 बजे तपाईँले पहिले यकिन गरेर मात्रै हामीलाई फोन गर्नुपर्ने हुन्छ। ल तपाईँले जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा शुक्रबार पर्यो,
हजुर हजुर हजुर, शुक्रबार नै हो।
शुक्रबार हो र तपाईँको छोराको नाम नेत्र प्रसाद रह्यो। के नाम राख्नु भएको छ?
नवीन प्रकाश शाह।
नवीन प्रकाश शाह नै नेत्र प्रकाश शाह। नवीन र ने फरक हो, नानु नुने अनुराधा हुन्छ, नानी नुने अनुराधा नक्षत्रमा जन्मिएको हो तपाईँको छोरा। ठिक छ, नेत्र प्रसाद नाम आयो। अब के के कुरा जान्न चाहन्छु फटाफट भन्नुहोस्।
त्यही त अब के कस्तो छ उसको भाग्य, हामी धेरै गऱ्यौँ, कहीँ सफल हुन सकेको छैन। पटक पटक आयोगहरू दिन्छन्, फेल भएरै आउँछ। अब के कस्तो छ त्यसको भविष्य यसो हेरिपाउँ भनेको।
ल म सबै कुराहरू भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हजुर हजुर, हजुरकै कार्यक्रम हेर्दै थिएँ त्यही।
तपाईँको छोरा, ल ठिक छ ठिक छ। तपाईँको छोराको वृश्चिक राशि हो र वृक्ष लग्न हो, लग्नेश्वर शुक्र, शुक्रको भूमिका राम्रो छ। तपाईँका छोरा राम्रा छन्, असल छन्, नभए हडबडाउनु पर्दैन। दुईवटा गर तिनवटा गर उच्चा छन्, एक दिन न एक दिन तपाईँको छोराको प्रगति हुन्छ। खुब राम्रो बोली वचन भएको, मिठा ग्रह भएको असल व्यक्ति तपाईँको छोराको छ। धनको मालिकको बुध, बुधमा केतु गइन बस्यो, त्यति ठुलो सम्पत्तिको योग भने जोड्ने तपाईँको छोराको छैन, किनकि जे आफूसँग हुन्छ त्यसैमा रमाउनु पर्ने हुन्छ। ठुल्ठुलो सम्पत्तिको योग भरि तपाईँको छोराको कमाइ छ। पराक्रमको कारक हो तपाईँको छोराको चन्द्रमा, चन्द्रमा त मिठा छन्। यहाँ दाइ भाइको तालमेल या रगतका नाताको तालमेल खुब राम्रो छ तपाईँको छोराको लागि। सुख सुविधाको मालिकको सूर्य, सूर्यका ठाउँमा बृहस्पति बस्यो, प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँ छोराले जीवनमा भेटाउन सक्नुहुन्छ। किनकि बृहस्पतिका प्रभावले नोकरी जागिरी लोकसेवा पनि दिन सक्नुहुन्छ, जागिरी खान सक्नुहुन्छ, लोकसेवामा पास गर्न सक्नुहुन्छ। एक्लो शुक्रको बृहस्पति साह्रै बलियो हुन्छ। विद्या खुब राम्रो छ तपाईँको छोराको, शस्त्रम च शास्त्रम च दुई विद्या प्रतिपदे शास्त्रिक विद्या बलियो देखिन्छ। अलिक घमण्डी स्वभावका, अल्छी स्वभावका तपाईँका छोरा रहेका छन्। व्यापार बिजनेस, विदेशको यात्रा, नोकरी जागिरी योग तपाईँको लागि मङ्गल हो। मङ्गल बलियो भएको हुनाले यी सबै पक्ष तपाईँका बलिया भए। आयुमा राहु बसेको हुनाले पेटका समस्याहरू, जोड्नेका समस्या आउन सक्छन्। भाग्यम बलिष्ठे सकलम बलिष्ठम, भाग्य विनिष्ठे सकलम विनिष्ठम। भाग्य खुब बलियो छ, कर्म खुब राम्रो छ तपाईँको छोराको लागि। कर्क सिंह बिछा राशि र मिथुन लग्न वृक्ष लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिण र पूर्वका ठाउँहरू राता र छिर्के मिर्के कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार खुब राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा 31 वर्षको हाराहारीमा चल्दै हुन्छ तपाईँका छोरा। 42 वर्षमा शुक्र छन्। भर्खर त तपाईँको केतु भन्ने ग्रह गयो, 28सम्म केतु थियो भने 30सम्म सङ्कटा थिए, भर्खर सङ्कटा र केतु गए। अब तपाईँका छोराका राम्रा छन्। यही साल या तपाईँको 2080 सालसम्म पक्कै पनि तपाईँको छोराको नोकरी हुनेछ, जागिरी हुनेछ, ग्रह बलिया छन्। अलिकति मिहिनेत गर्न पठाउनुहोला तपाईँ छोरालाई, राम्रा असल सुन्दर कर्म गर्दै अगाडि बढाउनुला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ र कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएका जन्ममितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेको छ यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। आजको समय सिद्धिसकेको छ। फेरि अर्को हप्ता यही समयमा आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गरौँला एनटिभी कोहलपुर।